एउटा नेपाली सिरियल जसले सर्प पनि कुदाएको छ, एलियन पनि नचाएको छ, अनेक र अपत्यारिला शक्तिहरू देखाएको छ, अझ भनौँ न सुपर नेचुरल पावरको कथा प्रस्तुत गरेको छ, जहाँ महाकाल र भैरवी आम्ने सामने शक्ति प्राप्त गर्ने र बचाउने दौडमा देखिएका छन्। अनि यही वेब सिरिज अहिले युट्युबमा लाखौं दर्शकले रुचाइरहेका छन्। अहिले भैरवीको 13औं भाग प्रसारण भएको छ, जसमा एउटा नयाँ मोड आएको छ, जहाँ भैरवी र बिनाको शक्ति एक वैद्यले कौशिकामा ट्रान्सफर गरिदिन्छन् र कौशिकालाई पुरै पोजिटिभ बनाइदिन्छन्, जसका कारण अब कौशिका आफ्नै दाई महाकालप्रति नेगेटिभ हुन्छन् र आराध्यालाई दाईको जेलबाट निकाल्ने वचन दिन्छन् भैरवी र बिनालाई। कौशिकालाई यो चलखेलको बारेमा थाहा हुँदैन। अब कौशिकाले के साँच्चीकै आराध्यालाई जेलबाट बाहिर निकाल्लिन्? कौशिकाले भैरवी, बिना र वैद्यको यो चलखेल थाहा पाउलिन् कि नपाउलिन्? वा महाकालले पो थाहा पाउँछन् कि? आखिर के हुन्छ अब भैरवीमा? नमस्कार, सिने थ्रीमा तपाईलाई हार्दिक स्वागत छ। सिने थ्रीको भैरवी सम्बन्धी यसअघिको भिडियोलाई यहाँहरूले दिनुभएको माया र साथप्रति हार्दिक धन्यवाद। आजको भिडियो पनि उही भैरवीमा केन्द्रित हुनेछ। भैरवीका बारेमा यहाँहरूलाई लागेको कुरा कमेन्टमा लेख्दै गर्नुहोला। भैरवी त्यही सिरियल हो जसमा पावरको खेलो छ। यो सिरिज मिडिया हबले निर्माण गरेको हो भने मिडिया हब अफिसियल च्यानलबाटै प्रसारण भइरहेको छ। भैरवीले आफ्नो 13औं श्रृङ्खला प्रसारण गरेको छ, जसमा टन्नै ट्विस्ट छन्। अब के हुन्छ भन्ने प्रश्न उब्ज्याएर सकिएको छ भैरवीको 13औं श्रृङ्खला। जेलमा भएकी आराध्यालाई निकाल्न विभिन्न प्रयास गरिरहेकी भैरवीलाई वैद्यले एउटा बाटो खोलिदिएका छन्। भैरवी र बिनाको शक्तिबारे त यसअघि नै हामीले एक भिडियो बनाइसकेका छौँ। भैरवीले आफ्नो पावर बिनालाई पनि दिएकी छिन्, जसका कारण यी दुई यो सिरिजमा निकै शक्तिशाली हुन्छन्। अर्कोतिर महाकाल, यो सिरिजको सबैभन्दा खतरनाक भिलेन, जसले भैरवीको शक्ति प्राप्त गर्न भैरवीलाई खोजिरहेको छ। उसका सेना र आउरे भाउरे त्यस काममा लागि नै रहेका छन्। यो सिरिजको सबैभन्दा रमाइलो कुरा चाहिँ भिएफएक्स पाटोको हो। यसमा यस्ता यस्ता पात्रहरू बनाइएका छन् जुन नेपाली सिरियलको इतिहासमा पहिलो पटक हो। अझ भनौँ नेपाली सिनेमाकै लागि यो नयाँ प्रयोग हो। यसले यो चाहिँ प्रमाणित गरिदिएको छ कि कथावस्तु र प्रस्तुतिकरण साँच्चै बलियो हुने हो भने नेपाली दर्शकले यस्ता विषयवस्तु पनि रुचाउने रहेछन्। यो सिरिजमा केही पात्रहरू छन् जुन हामीले कहिल्यै कल्पना गर्न सक्दैनौँ। एक हो सर्प। एउटा मानिस कसरी आफ्नो रूप सर्पमा परिवर्तन गर्न सक्छ? के साँच्चै यो सम्भव छ? सायद होला, नत्र यसका लेखक तथा निर्देशक ओकेश पनेरूले कसरी देखाउन सके होलान्? भारतमा एउटा सिरियल निकै हिट थियो र छ, नागिन, जसको थुप्रै सिजन आइसकेका छन्। हो, ठ्याक्कै त्यस्तै त्यस्तै प्रकृतिको यो भैरवीले पनि सर्पलाई आफ्नो विषयवस्तुको केन्द्रमा राखेको छ। भैरवी र बिना दुवै सर्पका रूप हुन्, अर्थात् यिनीहरू जति बेला पनि सर्पको रूपमा परिवर्तन हुन सक्छन्। एउटा होइन अनेक सर्प, एउटा रङका होइनन् अनेक रङका। तर कसरी? अब यसको जवाफ पनि उही निर्देशक ओकेश पनेरूलाई थाहा होला। भैरवीमा सर्प मात्र छैनन्, एक पन्छी सेना पनि छ, जसको मालिक चाहिँ महाकाल हो। महाकाल जो भैरवीको शक्ति प्राप्त गरेर संसारको सबैभन्दा शक्तिशाली बन्न चाहन्छ। अब डाक्टर स्ट्रेन्जर, एक्वामेन, वन्डर वुमेनले सन्यास लिने त होला नि। अर्को हो अनेक रूपको एलियन। यसलाई एलियन भन्ने कि मोन्स्टर, जे होस्, यो चाहिँ फेरि कौशिकाको अर्को रूप हो। साँच्ची भन्दा भन्दै बिर्सिएछ, कौशिका भन्ने पात्र भैरवीको भिलेन नै हुन्। यिनी महाकालकी बहिनी हुन्, अर्थात् यिनलाई बच्चा बच्ची खान औधी मनपर्छ अरे भैरवीको कथाले भनेको। अब मान्छेले मान्छेलाई कसरी खाने हो? तर भैरवीको कुनै पनि भागमा कौशिकाले मान्छे खाएको भने देखाएको छैन। भैरवीको एउटा भागमा आराध्याले एउटा ग्राउन्डमा मान्छेको हाडखोर चाहिँ देखेकी हुन्छन्, भनेपछि यिनले बच्चा बच्ची खान्छन्। अब यिनको सहारा लिएर भैरवी, बिना र वैद्यले आराध्यालाई निकाल्ने बाटो खोज्छन्। अब भेट्छन् कि भेट्दैनन् त्यो चाहिँ यसको नयाँ भागले बताउला। बिरामी परेकी भैरवीकी हजुरआमा पनि निको भइसकिन्। निकै कष्टसँग भैरवीले सञ्जीवनी बुटी खोजेर ल्याउँछिन् र आमाको उपचारमा वैद्यलाई सघाउँछिन्। भैरवी सञ्जीवनी बुटी लिन जाँदा आमाको हेरचाहको जिम्मा भैरवीले बिनालाई दिएकी हुन्छिन्। यसै पनि जति भैरवी शक्तिशाली छिन् उति नै बिना पनि छिन्। भैरवीको शक्ति जो बिनामा छ, उता भैरवीको आमाको उपचार गर्ने भन्दै आमालाई बाहिर निकाल्न पठाएको डाक्टर फेल भएपछि महाकालले आराध्यासँगै जेलमा कोचिदिएको छ। अहिले आराध्यालाई साथी भएको छ डाक्टर। अब कौशिकाले आराध्यालाई निकाल्ने जिम्मेवारी पाएकी छिन्। एक्कासी कसरी भन्नुहोला, यो भैरवी हो, यहाँ जुन बेला जे पनि हुन सक्छ। कौशिकालाई बाटोमा भेटेपछि भैरवी र बिना मिलेर बेहोस बनाउँछन् अनि भैरवी र बिनाको शक्ति एउटा रुद्राक्षमा जम्मा गरेर वैद्यले कौशिकामा हालिदिन्छ। जब त्यो शक्ति कौशिकामा जान्छ, कौशिका तुरुन्तै भैरवी र बिनासँग मिलिहाल्छिन् र आफ्नै दाईप्रति नेगेटिभ हुन्छिन्। अब हेर्न यो बाँकी छ कि कौशिकाले आफ्नै दाईसँग कसरी दुश्मनी गर्लिन्, अर्थात् आराध्यालाई त्यहाँबाट कसरी निकाल्लिन्। यदि महाकालले थाहा पाए कौशिकालाई आफ्नै बहिनी भनेर छोडिदेलान् कि दुश्मनी सोचेर मारिदेलान्?
हुन त संसारको सबै शक्ति पाउन आफ्नै बहिनी मार्ने महाकालले कौशिकालाई के बाँकी राख्लान्? तपाईँलाई अचम्म लाग्यो होला, बहिनी मरेको भए कौशिका फेरि कसरी बहिनी भइन् भनेर। कौशिका भन्दा अर्को बहिनी पनि थिइन् महाकालको, जो चाहिँ भैरवी र आराध्याको आमा हुन्। तपाईँले देखिरहनु भएको चाहिँ हजुरआमा हो, नझुक्किनु होला। भैरवी र आराध्याको आमा भैरवीको पहिलो भागमै मर्छिन् भनेको महाकालले मारिदिन्छन्। भैरवी जन्मिँदै शक्तिशाली भएर जन्मिन्छिन्, जन्मिँदै होइन पेटमा हुँदै। अब चाहिँ भैरवीमा के होला? के भैरवी र बिनाको यो बाटोले सार्थकता पाउला? आराध्यालाई महाकालको जेलबाट निकाल्न सफल होला नि दुई? वैद्यको पावरले कौशिकालाई काम गर्ला? अब कौशिकाले यदि भैरवी र बिनाले वैद्यको सहयोगमा उसलाई यो शक्ति हालेर आफूलाई प्रयोग गरेको थाहा पाउलिन् कि नपाउलिन्, वा पाए के गर्लिन्? अझ रमाइलो त महाकालले कौशिकालाई भैरवी र बिनाको शक्ति छ भन्ने थाहा पाए के गर्लान्? उनले त्यो पावर निकालेर फाल्लान् वा आफूमा सार्लान्? त्यो शक्ति नचिनेर फाले सायद भैरवी र बिनाको केही शक्ति घट्ला वा उनीहरूले फेरि फिर्ता पाउलान्। यदि महाकालले त्यो शक्ति चिनेर आफूमा सारे भने यता भैरवी र बिना कमजोर हुने देखिन्छ र महाकाल अब एक स्टेप शक्तिशाली हुनेछन्। यदि त्यसो भएमा आराध्यालाई जेलबाट निकाल्ने भैरवी र बिनाको सपना त्यहीँ हराउनेछ वा उनीहरू अरू कुनै बाटोबाट आराध्या निकाल्ने प्रयास गर्नेछन्। तर त्यसो नभई महाकालले वा कौशिकाले कसैले पनि त्यो शक्तिबारे थाहा नपाए आउँदो भागमै आराध्या जेलमुक्त हुनेछिन्। तर त्यसो हुने सम्भावना भने निकै कम छ, किनभने महाकालका खबरीहरू छरिएर बसेका छन्। उता वैद्यको श्रीमतीलाई भान्नेदेखि भैरवी र बिनाको हरेक चालबारे महाकाललाई थाहा दिने काम गरिरहेकाहरू बीच रहेर भैरवी र बिनाले यति सजिलै आराध्यालाई बाहिर निकाल्नु कल्पना जस्तै हुनेछ, किनकि यसको सम्भावना निकै कम छ वा शून्य छ, सिधा भन्दा असम्भव जस्तै छ। अब यो बीचमा भैरवीको कथा कता मोडिएला? भैरवीले निकै रोमाञ्चक ठाउँमा ल्याएर 13औं भागको बिट मारेको छ। यसले धेरै कुराको आकलन गर्ने ठाउँ पनि छोडेको छ। त्यसैले भैरवीमा यही हुन्छ भनेर यकिनका साथ भन्न सकिने स्थिति छैन। तर यो पावरको खेलमा आगामी दिनमा महाकालले थाहा पाउने र कौशिकालाई बन्धक बनाउन पनि सक्नेछ वा कौशिका महाकालको आफ्नै बहिनी नभएको नयाँ खुलासा समेत हुन सक्ने सम्भावना देखिएको छ। यदि त्यस्तो भयो भने कौशिका नै महाकालको सबैभन्दा ठूलो दुश्मन हुन्छिन् वा महाकालले कौशिकालाई कुनै दण्ड दिन सक्छन्, जसले कौशिकालाई भैरवी र बिनाको नजिक लान झन मद्दत गर्नेछ। त्यसो नभई शक्तिबारे थाहा भए महाकालले शक्ति लिने भने ठूलो सम्भावना छ। यदि महाकालले त्यो शक्ति प्राप्त गरे भने भैरवी सर्पको होइन अरू कुनै मानिसको रूप धारण गर्न सक्नेछिन् र कथा नयाँ तरिकाले अघि बढ्नेछ। त्यसो भयो भने भैरवी नयाँ रूपमा महाकालसँग भेट्न जानेछिन् वा त्यहाँभित्रका चालचलन बुझ्न भित्र छिर्नेछिन् र सबै कुरा बुझेपछि बिना र वैद्यको सहयोग माग्नेछिन् र महाकालको अन्त्य गर्नेछिन्। हामी कथाको धेरै अघि पुग्यौँ जस्तो लाग्यो। भैरवीको 13औं भागले यति धेरै सम्भावित कथावस्तु छोडेको छ कि जसरी अनुमान लगाए पनि त्यही हुन्छ जस्तो लाग्छ। अब हुन्छ चाहिँ कस्तो र जान्छ चाहिँ कहाँ भन्ने उही निर्देशक ओकेश पनेरुलाई थाहा होला र आगामी भागले कस्तो मोड लिन्छ त्यो भने यसको नयाँ भाग आएपछि थाहा हुने नै छ। अब तपाईहरूलाई चाहिँ के हुन्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजलाई भिडियो यति नै। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। कमेन्टमा भैरवी लेख्न नबिर्सिनुहोला।